नमस्कार। आजभोलि समाजमा घरमा कुकुर अथवा बिरालो पाल्ने अथवा कुनै पशुपक्षी पाल्नेहरू चाहिँ एकदमै बढिराख्नु भएको छ र त्यो मध्ये पनि धेरैजसो घरमा चाहिँ कुकुर पाल्नुहुन्छ, बिरालो पाल्नुहुन्छ। कसैको घरमा चाहिँ राम्रो हुन्छ, कसैको घरमा चाहिँ कुकुर र बिरालो लिएर आइसकेपछि केही टाइममा चाहिँ कि एक्सिडेन्टमा पर्ने, कि चाहिँ रोगी हुने, कि कुनै न कुनै माध्यमबाट चाहिँ समस्या भएर मृत्यु हुने अवस्थाहरू चाहिँ देखिन्छ। कतिजनाले मलाई प्रश्न पनि गर्नुभएको छ, टेक्स्टको माध्यमबाट चाहिँ प्रश्न गर्नुहुन्छ, यस्तो यस्तो छ, किन यस्तो भइराखेको छ। जति पनि कुकुरहरू आउँछ, एकजनाले त के प्रश्न गर्नुभएको थियो भने उहाँको घरमा चाहिँ जुन कुकुर आइराख्छ, खानाको लागि चाहिँ आइराख्छ, जुन कुकुर आए पनि, जस्तै उहाँको अनुभव आफूले चाहिँ सुनाउनु भएको थियो, उहाँको घरमा जुन कुकुर आए पनि एक दुई दिनपछि अथवा केही टाइमपछि चाहिँ त्यो कुकुरको डेथ हुन्छ, एक्सिडेन्ट केही न केही माध्यमबाट भन्नुभएको थियो। जुन व्यक्तिको जन्मकुण्डलीमा कुकुर पाल्ने योग छैन, कुकुरबाट चाहिँ नजदिकी नै ग्रह छैन अथवा कुकुरबाट चाहिँ खतरा छ अथवा कुकुरलाई हानि गर्ने अथवा बिरालोलाई हानि गर्ने ग्रह छ भने त्यस्ता व्यक्तिहरूले घरमा कहिल्यै पनि कुकुर ल्याउन हुँदैन अथवा घरमा कुकुर ल्याएर पाल्दाखेरि कुकुरलाई चाहिँ नजिक नजिक ल्याउँदाखेरि अथवा कुकुरप्रति अथवा बिरालोप्रति अलिकति मोह बढ्दै गयो भने त्यसलाई चाहिँ टाढा राख्न खोज्छ। त्यही भएर जन्मकुण्डलीमा तपाईँको पनि यस्तै योगहरू बनेको छ भने त्यस्तो स्थितिमा कहिले पनि कुकुर र बिरालो आफूले नल्याउनुले, किनकि आफूले ल्याउनुहुन्छ पाल्नको लागि, आफूलाई त माया लागेर ल्याउनुहुन्छ, तर उनीहरूको प्राण चाहिँ सङ्कटमा पर्ने हुन्छ। त्यही भएर यस्ता कुराहरू पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब सर्वप्रथम त जन्मकुण्डलीमा यदि केतु र राहुको स्थिति विचार गर्नुपर्ने हुन्छ। सबै ग्रहहरूको अशुभ र शुभ प्रभाव जन्मकुण्डलीमा पर्ने हुन्छ। त्यो मध्ये यदि तपाईँको जन्मकुण्डलीमा राहु र केतुको अवस्था खराब भएर बसेको छ, स्पेसली छैटौँ र आठौँ स्थानमा गएर बसेको छ, राहु र केतु निचो भएर बसेको छ भने त्यसमा त झन अझ बढी प्रभाव पार्ने हुन्छ। निचो भनेको चाहिँ तपाईँको जब जब तपाईँको जन्मकुण्डलीमा ग्रहहरूको स्थिति हेर्नुहुन्छ नि तपाईँले, केतु चाहिँ 3 अङ्कमा, 3 अङ्क छ कुण्डलीमा, कुनै पनि भावमा 3 अङ्कमा केतु साथमा चाहिँ गएर बसेको छ भने त्यो चाहिँ निचो अवस्था हो। त्यसैगरी राहुको अवस्था पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। केतु यदि 3 अङ्कमा निचो हुन्छ भने राहु चाहिँ 9 अङ्कमा निचो हुन्छ। भनेपछि केतु र राहु यदि निचो अवस्थामा गएर बसेको छ, द्वादश भावमा खर्च भावमा, त्यसैगरी छैटौँ भाव र अष्टम भावमा यदि निचो भएर बसेको छ भने त्यस स्थितिमा कुकुर र बिरालो पाल्न हुँदैन। तर खराब भएर अन्य अवस्थामा पनि तपाईँको आठौँ स्थानमा, आठौँ भनेको मारक स्थान, मृत्यु स्थानमा, त्यो स्थानमा पनि गएर केतु खराब भएर बसेको छ भने बिरालो कहिले पनि पाल्न हुँदैन। छैटौँ स्थानमा पनि ध्यान दिनुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूले कहिले पनि कुकुर बिरालो पाल्न हुँदैन। नर्मल रूपमा हेर्दाखेरि चाहिँ तपाईँको जन्मकुण्डलीमा राहु र केतुको स्थितिलाई एकदमै विचार गर्न र यो देखिएको जस्तो चिना तपाईँको जन्मकुण्डलीमा केतुको ग्रहको स्थिति अथवा राहुको ग्रहको स्थिति चाहिँ यो ठाउँमा छ भने अवश्य पनि एकचोटि राम्रो तरिकाले विचार गर्नुहोला। कुकुर नपाल्दा राम्रो, कुकुर पाल्दाखेरि समस्या आउँछ। साथै साथ यदि तपाईँको चौथो घरमा 5 अङ्कको राहु छ, 8 अङ्कको राहु छ, साथै 9 अङ्कको राहु छ अथवा 3 अङ्कको केतु छ भने त्यस्तो स्थितिमा पनि घरमा कहिले पनि कुकुर पाल्न हुँदैन। यस्ता धेरै केसहरू छन्, चिना हेराउँदाखेरि चाहिँ यस्तो यस्तो हुन्छ है तपाईँको घरमा कुकुर नपाल्न भन्दा कतिजनाको चाहिँ कुकुर मरिसकेको हुन्छ। एक दुईजनाको घरमा त कुकुरलाई बौलाएर चाहिँ आफैले इन्जेक्सन दिएर चाहिँ मार्नुपर्ने स्थिति पनि आएको रहेछ। त्यही भएर यस्ता कुराहरूलाई पनि अलिकति विचार गर्दाखेरि चाहिँ राम्रो। धन्यवाद।